हेलो हजुर नमस्कार। यो चाहिँ वर्ल्डकै सेकेन्ड ठुलो क्यासिनो हो। यो अमेरिकाको सबभन्दा ठुलो क्यासिनो। हेर्नु न, बिल्डिङ यत्रो ठुलो छ, यत्रो ठुलो बिल्डिङ छ। अब कति स्क्वायर फिट मैले बिर्सेँ होइन, त हेर्नै पर्छ। तर हेर्ने पार्किङ लट पुरै फुल हुन्छ क्या। जुवा खेल्ने ठाउँ भनौँ न हामी नेपालीमा चाहिँ। नेपालमा त नेपालीलाई छिर्न दिँदैन भन्छ, यहाँ चाहिँ छिर्न दिन्छ सबैलाई। यस्तो ठुलो छ हेर्दाखेरि यो यति अगाडिको भाग मात्रै, पछाडि यति ठुलो छ। आज हामी भित्र छिर्दैछौँ, हेर्नु कस्तो हुँदो रहेछ क्यासिनो भनेर हेर्नुहोस् सबैले। यो अचम्मको जुवा खेल्ने ठाउँ यति बिजी हुन्छ, झन् शनिबार आइतबार विकेन्डमा त यति बिजी हुन्छ। यो चाहिँ अब मान्छे आइरहेको हुन्छ, धेरै बुढाबुढीहरू पनि हुन्छ। आइ छोरीहरू पनि हेर्ने अरे भित्रै, धेरै भित्र हेर्ने मन गरे उनीहरू पनि। केटाकेटीले जान दिन्छ दिँदैन थाहा छैन, तर जान लानु पनि राम्रो त होइन, तर हेर्ने मान्छे नभएर हामी भित्र छिर्दैछौँ। ल यो चाहिँ जुवा खेल्ने ठाउँ भनौँ न, क्यासिनो। ल यस्तो हुन्छ हेर्ने, रातो कार्पेट सफा, के खेल्ने जे खेल्ने त्यही नै हुन्छ क्या यहाँभित्र। तास, तपाईँको जुवा, यो अब मेसिनहरू यति ठुलो छ यो भित्र घुम्दाखेरि। यस्तै खेलिरह्यो भने हेर्ने भेडामेड हुन्छ, कतिखेर कुनै नि तपाईँको उयो खाली हुन्न क्या, यति धेरै बिजी छ यहाँ, यति धेरै मान्छे सबै खेलिरहेछन्, इन्जोय गरिरहेको हुन्छ सबैजना। यो भिडियो खिच्न मिल्छ मिल्दैन मलाई थाहा छैन, तर मैले चाहिँ खिचेँ, मलाई कसैले भनेन, मलाई भिडियो खिच्न गएको थिएँ यहाँनिर। हेर्नु ल, यो यस्तो हुन्छ, मान्छे खेल्ने पनि उत्तिकै हुन्छ, हेर्न आउने पनि उत्तिकै हुन्छ। अब कतिले धेरैले जित्छ पनि अरे, मलाई चाहिँ खेल्न आएन। हामी चाहिँ सिधै एक ठाउँ घुम्न आएको थियौँ र अन्त क्यासिनो पनि छिर्छौँ कस्तो हुँदो रहेछ भनेर हेर्न आएको। यस्तो हुन्छ क्यासिनो चाहिँ, जुवा खेल्ने ठाउँ भनौँ न हामी त नेपालीमा जुवा घर भन्थ्यौँ, त्यही त होला, यही होला सायद। नेपालमा पनि छ, छन त नेपालीलाई छिर्न दिँदैन। ल हेर्नुहोस् यस्तो यस्तो सफा, तपाईँको सबै मान्छे खेलिरहेको हुन्छ, बिजी, जतै पनि बिजी। अनि हाम्रो नेपाली दिदीबहिनीहरू पनि यहाँ अब काम गर्नुहुन्छ। ल हामी घुमेर अब बाहिर निस्कौँ, हेर्नु बाहिर निस्कौँ। आजलाई यति नै भयो, भिडियो लामो भएन, ल यस्तै भयो। ल मेरो बुढीलाई पनि खेले अरे। ल आजलाई यति नै हवस् त, धन्यवाद हजुरहरूलाई हेरिदिनु भएकोमा। फेरि भेटौँला नेक्स्ट भिडियोमा। नमस्कार, thank you.